nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 9 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सहमतिका लागि कार्यदलद्वारा तयार पारेको प्रतिवेदनप्रति प्रधान न्यायाधीशको तीव्र असहमति, एमालेमा चर्को विवाद भयो, पूर्व युवराज पारस शाहलाई हृदयघात भयो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रतिवेदनमा प्रधान न्यायाधीशको गम्भीर असहमति, शीर्ष नेताहरूले आज भेटेर विश्वस्त बनाउने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, चुनावी सरकार गठन गरेर विद्यमान राजनैतिक गतिरोधलाई निकास दिन चार दलको कार्यदलले तयार पारेको प्रतिवेदनमाथि प्रधान न्यायाधीश खिलराज रेग्मीले केही विषयमा गम्भीर असहमति जनाउनु भएको छ। प्रधान न्यायाधीशद्वारा यस्तो असहमति व्यक्त भएपछि उहाँलाई भेटेर सहमतिमा ल्याउने जिम्मेवारी मुख्य चार पक्षका शीर्ष नेताहरूलाई दिएको छ। प्रधान न्यायाधीशसँग भेट गरेर सहमतिको प्रयास गर्ने जिम्मा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका संयोजक विजय कुमार गच्छदारलाई दिएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र स्थित सेना समायोजन सम्बन्धी विशेष समितिको कार्यालयमा मंगलबार बसेको प्रधानमन्त्री सहित चार दलका शीर्ष नेताहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकको सुरुमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधान न्यायाधीशसँग मंगलबारै भएको भेटवार्ताबारे जानकारी दिनुभएको थियो। औपचारिक जानकारी छैन प्रधान न्यायाधीश शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रिय राजनीति आफ्नो वरिपरि घुमिरहेका बेला प्रधान न्यायाधीश खिलराज रेग्मीले भने अन्तरिम चुनावी मन्त्री परिषदको नेतृत्व ग्रहणप्रति अनभिज्ञता प्रकट गर्नुभएको छ। सर्वोच्च अदालत परिसरमा भेला भएका सञ्चारकर्मीहरूको जिज्ञासामा मंगलबार संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले त्यस विषयमा आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। संविधान सभाको नयाँ निर्वाचन गराउन सोमबार साँझ प्रमुख तीन दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच प्रधान न्यायाधीश रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गर्न सहमति भएको थियो। एमाले भित्र चर्को असन्तुष्टि शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सोमबार स्वदेश फर्किएपछि प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गर्ने निर्णयप्रति उक्त पार्टीभित्र असन्तुष्टि बढेको छ। पार्टी निर्णयप्रति नेता नेपाल, महासचिव ईश्वर पोखरेल, सचिव शंकर पोखरेल, अर्का सचिव युवराज गेवाली लगायतका नेता असन्तुष्ट छन्। गत साता बसेको केन्द्रीय समितिको बैठकमा अधिकांश नेता प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्न नहुने पक्षमा हुँदाहुँदै पनि यस विषयमा निर्णय गर्ने जिम्मा नेतृत्वलाई दिएको थियो। सोही आधारमा पार्टी नेतृत्वले रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउन सहमति जनाएको थियो। नेता नेपाल स्वदेश फर्किए लगत्तै उक्त निर्णय कार्यान्वयन नगर्न दबाव सुरु भएको हो। यसले गर्दा नेता नेपाल र अध्यक्ष झलनाथ खनालबीच पनि चिसो बढेको छ। अध्यक्ष खनालले मंगलबार बिहानै नेपाललाई टेलिफोन गरी माओवादी अध्यक्ष प्रचण्डको निवासमा दलहरूबीच हुने छलफलमा सहभागी हुन आग्रह गरेका थिए। नेपालले आफूलाई अहिलेको प्रक्रिया चित्त नबुझेकाले बैठकमा सहभागी नहुने जवाफ दिएको स्रोतले बतायो। नेपालले सबैभन्दा पहिले आफूले स्वतन्त्र चुनावी सरकारको विषय उठाउँदा कुरो छेउ पर्न पनि नदिएको तर अहिले यस्तो अवस्थामा आएको भन्दै गुनासो गरेका थिए। उनले प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्नु कुनै पनि हालतमा राम्रो नहुने समेत जवाफ दिएका थिए। सोही पत्रिकाले प्रधान न्यायाधीश रेग्मी नेतृत्व गर्न तयार छन् प्रधानमन्त्री भट्टराई, अब प्रत्येक गाविसमा एमबीबीएस डाक्टरको दरबन्दी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पारसलाई हृदयघात अत्यन्त गम्भीर शीर्षकको समाचारमा नागरिक लेख्छ, पूर्व युवराज पारस शाहलाई मंगलबार बेलुका हृदयघात भएको छ। बैंककमा रहेका शाहलाई नेपाली समय अनुसार मंगलबार बेलुका 8 बजे हृदयघात भएको हो। उपचारमा संलग्न चिकित्सकका अनुसार उनको अवस्था अत्यन्त गम्भीर छ। पारसको उपचार बैंककको समितिभेद श्रीनाकरिन अस्पतालमा सीसीयूमा भइरहेको बैंककमा रहेका व्यवसायी कुमार पुनले फोनमा नागरिकलाई जानकारी दिए। थाई महिला मित्र कन्निका चाइसान र केही नेपाली सहयोगी सहित पुराना ताउमा बस्दै आएका पारसलाई हृदयघात भएपछि चाइसनले अस्पताल पुर्याएकी थिइन्। नाजुक अवस्थामा अस्पताल पुर्याइएका पारसलाई आइसियुमा उपचार थालिए पनि सुधार नआएपछि सीसीयुमा सारिएको छ। चिकित्सकहरूले उनको अवस्था अत्यन्त चिन्ताजनक रहेको बताउँदै परिवारका सदस्यहरूलाई खबर गर्न आग्रह गरेपछि बैंककमा रहेका नेपालीले निर्मल निवासमा खबर गरेका छन्। स्रोतका अनुसार पूर्व युवरागी हिमानी लगायतको टोली बुधबार बैंकक जाँदैछ। पुनका अनुसार सहयोगीले पारसलाई हृदयघात भएको जानकारी गराए लगतै गैर आवासीय नेपाली संघ बैंककका पदाधिकारी सुनिल खड्का सहित नेपाली अस्पताल पुगेका थिए। बन्दले देशभरको जनजीवन पूर्ण प्रभावित, प्रेसका गाडी समेत तोडफोड शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने शीर्ष दलहरूको तयारी तथा सशस्त्र द्वन्द्वकालको मुद्दा बिउताएको विरोधमा नेकपा माओवादीले मंगलबार आह्वान गरेको नेपाल बन्दले देशभरको जनजीवन पूर्ण रूपमा प्रभावित बन्यो। बन्दका कारण सार्वजनिक तथा निजी यातायातका साधन पूर्ण रूपमा ठप्प रहे भने उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्था पनि बन्द भए। मुख्य शहरी क्षेत्रका पसल बन्द हुँदा दैनिक व्यापार पनि प्रभावित भएको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा सञ्चालन भइरहेका बेला यातायातका साधन नचल्नाले परीक्षा दिने विद्यार्थीहरूले शास्ति बेहोर्नु परेको थियो। वैदेशिक सहायता खर्च 80% घट्यो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, वैदेशिक सहायतामा सञ्चालित आयोजनामा यो वर्ष 6 महिनामा 1 अर्ब 79 करोड रुपैयाँ मात्र खर्च भएको छ। यो अघिल्लो वर्षको यसै अवधिको 80% कम हो। बजेटको 6 महिने मूल्याङ्कन प्रतिवेदन अनुसार 1 अर्ब 73 करोड अनुदान र 6 करोड ऋण खर्च भएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार समग्र विकास निर्माणमा खर्च हुन नसक्नुको प्रभाव वैदेशिक सहायता परिचालनमा देखिएको हो। पहिले सरकारले खर्च गरेर पछि दात्री निकायसँग सोधभर्ना लिने प्रचलन हो। स्रोतले भन्यो, खर्च नभएपछि सोधभर्ना लिने कुरै भएन। दात्री निकायले सहायता नदिएर नभई मुलुकले खर्च गर्ने क्षमता गुमाउँदै गएका कारण न्यून खर्च भएको हो। यो वर्ष दात्री निकायले करिब 1 खर्ब 18 अर्ब रुपैयाँ सहयोग दिने प्रतिबद्धता जनाएका छन्। 6 महिनाको खर्च प्रतिबद्धताको 2% भन्दा कम हो। विकास खर्चमा करिब 60% हिस्सा वैदेशिक सहायताको हुन्छ। अर्थ स्रोतले भन्यो, सहायता परिचालन नभए नेपालको रेटिङ घट्छ र यसको प्रत्यक्ष असर आगामी आर्थिक वर्षको सहायतामा पर्दछ। वैदेशिक सहायताको न्यून परिचालनप्रति दात्री निकायले पनि ठूलो चासो देखाइरहेका छन्। सोही पत्रिकाले ब्राजिल उडेकाहरूको बालीमा बिचल्नी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अब प्राथमिक स्वास्थ्य केन्द्रमा पनि एमबीबीएस डाक्टर शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, जिल्ला अस्पतालमा समेत एमबीबीएस डाक्टर नपुगेका बेला सरकारले देशभरका प्राथमिक स्वास्थ्य केन्द्रसम्म डाक्टर पुर्याउने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेको छ। डाक्टर मात्र नभएर lab staff, nurse, lab technician तथा अनमीको समेत दरबन्दी थप गर्ने तयारी सरकारको छ। हालको दरबन्दी विश्व स्वास्थ्य संगठनले तोकेको न्यूनतम मापदण्डभन्दा 10 गुणा कम भएपछि सरकारले चरणबद्ध रूपमा स्वास्थ्यकर्मी थप गर्दै विशेषज्ञ सेवा गाउँसम्म पुर्याउन लागेको हो। आगामी 3 वर्षभित्रमा 15,000 स्वास्थ्यकर्मीको दरबन्दी थप गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.